वास्तवमा यो शिक्षण केन्द्रको उद्घाटन भइरहँदा पोहोरबाट हामीले थालेका छौँ। यसलाई शिक्षाप्रद लिएर अब हामी यो शिक्षा केन्द्र कसरी प्रयोगमा ल्याउने, धेरै चुनौती छ। अहिले आइसक्यो, हाम्रो बसन्त सरले राखिसक्नुभयो 3-7 को अध्यक्षले। थोरै पैसा आम्दानी छ, धेरै खर्च हामी गरेर यसलाई काममा लगाएर त्यो के त भन्दा किसानलाई प्रमोट गर्नका लागि, गाउँपालिकालाई क्षति कम भयो भने, घाटा बढी भयो भने पनि किसानको पक्षमा हामीले केही गर्नुपर्छ भन्ने हिसाबले हाम्रा कामहरू अगाडि बढिरहेका छन्, होइन? त्यसै गरी योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रमको सन्दर्भमा गण्डकी प्रदेशमा पहिलो भएर फेदी खोलाले आफ्नो काम अगाडि बढाएको छ। यसपटक हामीले बजेटै व्यवस्था गरेर असङ्गठित मजदुरहरूलाई त्यसमा समाहित गराएर हाम्रो संविधानमा व्याख्या भए जस्तै समाजवाद उन्मुख यात्रालाई अगाडि बढाउनका लागि हामीसँग साधन स्रोत छैन, तर पनि हामीले केही आँट गर्नुपर्छ भनेर म्याग्दी गाउँपालिकाले हाम्रो कार्यपालिकाले गाउँसभाबाट समेत निर्णय गरेर 15 लाख बजेट विनियोजन गरेर सामाजिक सुरक्षा कोषबाट काठमाडौँदेखि सरहरूलाई निर्देशक लगायत सरहरूलाई बोलाएर सभा हालमा 2 दिनसम्मको हामीले प्रशिक्षण तालिम अभिमुखीकरण कार्यक्रम गऱ्यौँ। फेदी खोलाको अध्यक्ष समेत पनि त्यहाँ आएर चाहिँ प्रशिक्षण दिनुभएको छ। यो अभियानले अब कहीँ न कहीँ सामाजिक सुरक्षामा हामी लाग्नु जरुरी छ। सङ्गठित असङ्गठित या सबै बल हुँदासम्म काम गर्न नसक्दाखेरि, घाइते हुँदाखेरि, बेडमा पल्टिरहँदाखेरि।